बनाएर शुभ कार्य गर्नुहोस् भएछ। दर्पण दिएर भन्नुभएछ कि यो दर्पण तिम्रो साथमा राख, यसबाट मनको कुरा थाहा पाइन्छ। शिष्यले त्यो दर्पण आफ्नो गुरुदेवबाट प्राप्त गरेर त्यो दर्पणलाई लिन्छ र त्यो दर्पण पाइसकेपछि ऊ सारा जगतमा भएका मनुष्यहरूतिर लाग्छ र त्यो दर्पण फर्काउँदै हेर्न लाग्छ कि कोमा के कमी रहेछ, के कमजोरी रहेछ। यही मात्रै उसले त्यो दर्पणबाट हेरिरहन्छ। उसले पाउँछ कि सारा व्यक्तिमा कमी कमजोरी कहीँ न कहीँ कतै रहेछ। त्यसैले अब उसले विचार गर्न लाग्छ कि सबै मान्छेमा कमी कमजोरी रहेछ, त अब जगत यस्तै रहेछ भन्ने शिक्षा त्यो शिष्यले प्राप्त गर्छ। केही समय पश्चात पुनः गुरुदेवको सानिध्यता शिष्यलाई प्राप्त हुन्छ र गुरुदेवसँग गएर शिष्यले भन्न लाग्छ, गुरुदेव मैले यो दर्पणबाट के देखेँ भने सबै व्यक्तिमा केही न केही कमजोरी रहेछ, सबै व्यक्तिमा केही न केही कमी रहेछ, मैले कोहीमा पनि राम्रो कुरा पाइनँ, त्यसैले मलाई धेरै नकारात्मकता मेरो मनमा मैले पाइरहेको छु। जब हामीले धेरै नकारात्मक मात्रै सोचिरहन्छौँ, नकारात्मक विचार मात्रै गरिरहन्छौँ, त्यही नै हामीभित्र हावी भइरहेको हुन्छ। जे कुरालाई हामीले राम्रो सुन्ने बानी बनायौँ भने राम्रो कुरा नै हाम्रो माथि हावी भइरहेको हुन्छ। त्यसैले सधैँ असल गुणलाई हजुरले हावी गराउनुहोस्, आफ्नो मनको दास नबन्नुहोस्। गुरुदेवले त्यहाँ भन्नुहुन्छ कि बाबु, मैले यो तिम्रो यो दर्पण मैले तिमीलाई यसको लागि दिएको थिइनँ कि तिमी गएर कहाँ कसको के कमजोरी हुन्छ त्यसलाई औँलाऊ। मैले यो दर्पण यसको लागि तिमीलाई दिएको थिएँ कि तिमीले आफ्नो आत्मा निरीक्षण गर, आफूलाई भित्र हेर अनि आफ्नो मार्गलाई अगाडि बढाउनको लागि दिएको थिएँ। यदि तिमीले यो दर्पणबाट आफूले आफ्नो आत्मा निरीक्षण गरेको भए आज तिमी धेरै महान व्यक्ति बन्ने थियौ, तर आज तिमीले आफ्नो मनको दास बनेर आफ्नो मनले जे भन्यो त्यही स्वीकार गरेर तिमीले आफ्नो पतन गरिरहेका छौ। अतः प्रिय भक्तजनहरू, मनको दास बनेर हामीले हाम्रो जीवनलाई अगाडि बढाउनु हुँदैन। गीतामा पनि भगवान श्री कृष्णजीले भन्नुभएको छ, उद्धरेदात्ममात्मानम् आत्मानम् अवसादयेत् आत्मैव ह्यात्मनो सदा सुसामन् जुलमङ्गलप्रदा सदा सुसामन् जुलमङ्गलप्रदा। यस्तो वचन श्री रामचन्द्रजीलाई वनवास जाने
हर हर जय सियाराम। विशेष सम्मान छ सम्पूर्ण भक्त भागवतहरू, हाम्रा अतिथिहरूको पाहुनाहरूको आगमन भइरहेको छ। सबैलाई विशेष आभार अर्पण गर्न चाहन्छु र धेरै भक्तहरूले मानव सेवा फाउन्डेसनको आजीवन सदस्य बन्ने र आजीवन सदस्य बन्न पाएको अवस्था। हर हर जय सियाराम। विशेष सम्मान छ सम्पूर्ण भक्त भागवतहरू, हाम्रा अतिथिहरूको पाहुनाहरूको आगमन भइरहेको छ। सबैलाई विशेष आभार अर्पण गर्न चाहन्छु र धेरै भक्तहरूले मानव सेवा फाउन्डेसनको आजीवन सदस्य बन्ने र आजीवन सदस्य बन्न पाएको अवस्था नाम पनि रह्यो, आजीवन सदस्य पनि बन्न पाइयो। त्यसका साथसाथमा यहाँहरू भक्त भागवतहरूलाई स्मरण गराउँछु, 15,000 सेवा अर्पण गर्दा सिनामा नाम रहन्छ। 21,000 दान गर्ने दानवीर दाताहरूले 1 वर्ग मिटर भूमिदान गर्ने सौभाग्य मिलेको छ। 51,000 दान गर्ने दानवीर दाताहरूका लागि यो पूर्ण कोटीहोमको यहाँहरू कर्ता बन्न पाउनुहुनेछ। त्यसैले 1 लाखदेखि माथि दान गर्दा ती हाम्रा 82 जना अनाथ बच्चा बच्चीहरूमध्ये एउटाको यहाँहरू अभिभावकको पनि आजीवन अभिभावक बन्न पाउनुहुनेछ। त्यसै गरी 5,55,000देखि माथि दान गर्दा यहाँहरूलाई स्मरण गराउन चाहन्छु, एउटा कक्ष निर्माण गर्ने कक्ष निर्माता बन्न पाउनुहुनेछ। जीवनमा।
समय परिस्थिति अनुसार हामीले अगाडि बढ्न सकेनौँ भने फेरि हामीले दुःख मात्रै प्राप्त गर्छौँ, हामी दुखी मात्रै भइरहन्छौँ। समय परिस्थितिले हजुरलाई जे गराउँछ त्यहीलाई स्वीकार।
अघि बढ्नुभयो भने फेरि हजुरले हरेक कुरामा सकारात्मकता पाउनुहुन्छ। के आज हामीले त्यस्तो गर्न सक्छौँ त? हरेक कुरामा सकारात्मकता देख्न सक्छौँ त? आज त हामी धेरै नकारात्मक कुरा मात्रै खोजिरहन्छौँ। कहाँ के कुरा हुन्छ र त्यहाँबाट एउटा शब्द भए पनि त्रुटि निकालौँ, एउटा शब्द भए पनि केही न केही त नराम्रो भनेको हुन्छ होला। हजारवटा राम्रो भनेको कुरा हामीले सुन्दैनौँ, तर एउटा नराम्रो के भनेको हुन्छ त्यसलाई पाऊँ र नकारात्मक ऊर्जा फैलाऊँ भन्नेतिर लागिरहेका हुन्छौँ। तर सुतेको अवस्थामा श्री रामचन्द्रजीले छोडेर जानुहुन्छ। आफ्नो रथलाई अगाडि बढाउने क्रममा सर्वप्रथम प्रथम भेट जङ्गलको निषाद राजसँग श्री रामचन्द्रजीको भेट हुन्छ। त्यहाँ केही समय निषाद राजजीसँग बिताएपछि पुनः श्री रामचन्द्रजी आफ्नो अगाडि गन्तव्यमा लाग्नुहुन्छ र गन्तव्यमा लाग्ने क्रममा उहाँको भेट।